ओके, आजको लेक्चर स्टार्ट गरिहालेँ। साउन्ड जहाँसम्म लाग्छ क्लियर छ। मैले हिजो पढाएको थिएँ तिमीहरूलाई, यहाँ कहाँसम्म पढाएको थिएँ? भाइटल फोर्स थ्योरीको बारेमा पढाएको रहेछु मैले। एसेटिक एसिड भनेको छ। एसेटिक एसिडको बारेमा थोरै हामीले चर्चा गरिहालौँ। याद गर, मैले यहाँ लेखेँ एसेटिक एसिड भनेको छ। एसेटिक एसिड भनेको के हो भने CH3CH भयो। यो एसेटिक एसिड भनेको कोल भन्ने साइन्टिस्टले 1845मा प्रिपेयर गरेको के हो? एसिड हो। यो एसेटिक एसिडबाट हाम्रो कस्तो क्वेसन आउन सक्छ भने यो एसेटिक एसिड भनेको याद गर नानी बाबुहरू, ल्याबमा प्रिपरेसन भएको दोस्रो अर्ग्यानिक कम्पाउन्ड हो, तर आफ्नै इलिमेन्टको इन्टरेक्सनबाट बनेको यो एकमात्र के हो? पहिलो अर्ग्यानिक कम्पाउन्ड हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। एसेटिक एसिडबाट हामीलाई एक्जाममा कस्तो लेभलको क्वेसन, कुन लेभलको क्वेसन सोध्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा। जस्तै मैले याद र क्वेसन एसिड लेखेन, एक्जाममा सोध्ने क्वेसन यस्तो हुन्छ क्या, first prepared organic compound, first prepared organic compound, first prepared organic compound, first prepared organic compound in laboratory, first prepared organic compound in laboratory, first prepared organic compound in laboratory from its own element is भन्यो। From its own element is भन्यो। आफ्नै इलिमेन्टको इन्ट्रेक्सनबाट बन्ने एकमात्र पहिलो कि यो क्वेसन भइसक्यो, यो क्वेसन भइसकेछ एकैछिन, यो क्वेसन भइसकेछ, ओके, यो क्वेसन भइसकेछ एकैछिन। अब म तिमीलाई सिकाउनु खोज्दैछु एसेटिक एसिडको अर्को क्वेसन हेर। एसेटिक एसिडमा हामीलाई यस्तो क्वेसन सोध्न सक्छ र एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ नि नानी बाबुहरू? भिनेगर कन्टेन्स भन्यो, क्वेसन यस्तो आउँछ त, Vinegar contains, vinegar contains, option एमा 100% acetic acid, 100% acetic acid, 100% acetic acid. Option बीमा लेखेँ 50% acetic acid, 50% acetic acid. Option सीमा लेखेँ 10 to 20% acetic acid, acetic acid. अर्को अप्सन डीमा लेखेँ मैले 7 to 8% 7 to 8% acetic acid भन्ने लेखेँ। अब भिनेगर भनेको छ। भिनेगर भनेको तिमीले के गर्छौ? खाने अचारमा हाल्छौ। तिमीले अचार बनाउँछौ नि जिब्रो टण्याक्क बनाउनको लागि हो, याद गर। अब तिमीले त्यो भिनेगर त इडिबल हुँदो रहेछ। तिमीले खाने अचारमा तिमीले 100% एसिड हाल्दैन के हुन्छ? मान्छे पेट फुलेर, याद गर, भुँडी फुटेर मान्छे ठाउँको ठाउँ सेन्टिफ्लेट हुन्छ कि हुँदैन? मान्छे मर्छ। यो एक्सपेरिमेन्टली प्रुभ भ्यालु हो। भिनेगरमा जहिले पनि लिस्ट पर्सेन्टेज अफ के हुन्छ? एसिड हुन्छ। यो एक्सपेरिमेन्टली प्रुभ भ्यालु, डाउट नै छैन। एन्सर केसमा टिक लाउने हो, 7 to 8% acetic एसिडमा टिक लाउने हो। यसमा पनि प्लिज कोही कन्फ्युजन नहुने। हिजोकै लेक्चरको मैले कन्टिन्युटी दिँदैछु हेर नानी बाबुहरू। अर्को एक्जाममा सोध्न सक्ने लेभलको क्वेसन हो हेर। अर्को क्वेसन मैले यसरी लेख्दैछु हेर। एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। ग्ल्यासियल एसेटिक एसिड is भन्यो। Glacial acetic acid is, glacial acetic acid is, option एमा लेखे pure acetic acid, pure acetic acid at 100 degree Celsius, pure acetic acid, pure acetic acid at 50 degree Celsius. अर्को मैले यहाँ लेख्दैछु Pure acetic acid, pure acetic acid at 0 degree Celsius, pure acetic acid above, pure acetic acid above 16.6 degree Celsius. अब यो क्वेसनको हामीले एन्सर दिन पर्ने छ नानीहरू। ध्यान दिऊ, यो क्वेसनको एन्सर हेर। तिमीले के कुरा याद गर भने प्योर एसिटिक एसिड भनेको pure acetic acid जुन छ नि, प्योर एसिटिक एसिड चाहिँ याद गर 16.6 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचरमा जमेर के हुन्छ? सोलिड स्ट्रक्चर बन्छ। याद गर, सोलिड क्रिस्टल स्ट्रक्चर बन्छ। त्यसलाई हामीले ग्लासियल एसिटिक एसिड भन्ने हो। ग्लासियल एसिटिक एसिड भनेको याद र pure acetic acid below 16.6 degree Celsius हो। प्योर एसिटिक एसिड 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा सोलिड स्ट्रक्चरमा एक्जिस्ट हुन्छ। त्यसलाई हामीले के भन्ने? ग्लासियल एसिटिक एसिड भन्ने हो। अब याद त 16.6 डिग्री भन्दा तलको टेम्परेचर के छ यहाँ? 0 डिग्री सेल्सियस मात्रै छ। तिमीले एबोभ 16.66 भन्यो भने त हाम्रो 1000 पनि हुनसक्छ, हाम्रो 100 पनि हुनसक्छ। त्यो कुनै पनि हालतमा एन्सर होइन। Option C is the correct answer. यो याद र 0 डिग्रीको ठाउँमा 10 डिग्री भएको भए एन्सर त्यही 10 डिग्री पनि हुन्थ्यो। याद र बिलो भएको बिलोमा टिक लाउँथ्यो। यहाँ 15 भयो भने पनि त्यसमा टिक लाउने, 10 भयो भने पनि त्यसमा टिक लाउने। याद र बिलो 16.6 डिग्री भनेर सोध्यो भने पनि एन्सर त्यसमै टिक लाउने हो। जे भए पनि हामीले के बुझ्नु पर्यो? 16.6 डिग्री भन्दा तलको टेम्परेचरलाई हामीले के गर्नु पर्यो? सेलेक्सन गर्नु पर्यो। क्वेसन हामीले एन्सर के गर्नु पर्यो? सेलेक्सन गर्नु पर्यो। यो हामीले याद गर्नु पर्यो नानी बाबुहरू। अब तिमीहरूलाई एक्जाममा क्वेसन सोध्न सक्छ नानी बाबुहरू। युरियाको बारेमा पनि थोरै चर्चा गरिहालौँ। हिटिङ अफ युरिया गिभ्स, हामीलाई यो इन्ट्रान्समा सोध्ने सुपर डुपर हिट क्वेसन हेर। हिटिङ अफ युरिया गिभ्स भन्यो। Heating of urea gives. या त मैले यहाँ यसरी लेख्दैछु, heating of urea gives. Option A मा लेख्दैछु मैले, heating of urea gives hydrazine, hydrazine, heating of urea gives hydrazine. Option B मा लेखेँ मैले heating of urea gives hydrazine. अर्को मैले के लेखेँ? Hydroxylamine, hydroxylamine, azobenzene, azobenzene. Option D मा हाइड्राजिन, हाइड्रोक्सिलेमाइन, एजोबेन्जिन। अप्सन डी मा लेखेँ नानी बाबुहरू याद र एजोबेन्जिन। अप्सन डी मा मैले के लेखेँ भने नानी बाबुहरू अर्को बाइयुरेट लेखेँ। हिटिङ अफ युरिया गिभ्स, फेरि ब्युरेट भन्ला होइन, यसलाई हामीले के भन्छौँ? बाइयुरेट भन्छौँ, बाइयुरेट भन्छौँ। अब हेर, हामीले युरियालाई हिट गर्नको लागि कम्तीमा पनि हामीले 2 molecules of urea use गर्नुपर्छ। यसको सोलुसन हेर नानी बाबुहरू, यसको सोलुसन हेर, युरिया बनाएको छ, धेरै सोचिराख्नु पर्दैन, हामी सबैलाई थाहा छ युरियाको स्ट्रक्चर, हामी सबैलाई थाहा छ युरियाको स्ट्रक्चर। हेर, मैले युरियाको स्ट्रक्चर बनाएँ, यहाँ मैले के लेखेँ? युरिया लेखेँ, यो भनेको हाम्रो युरिया हो। अब यो युरियालाई मैले 1 मोलिकुल अफ युरिया होइन, कम्तीमा पनि 2 molecules of urea use गर्नु पर्यो। मैले यो NH2लाई सर म्याडमहरू यसरी पनि लेख्न सक्छु नानी बाबुहरू, ध्यान दिऊ। एच लेखेँ मैले, के लेखेँ? एनएच लेखेँ, C double 1 O, मैले के लेखेँ? NH2 लेखेँ। हिटिङ अफ युरिया गिभ्स भनेको छ, यसलाई हामीले हिट गर्न पर्यो। अब यदि हामीले के गर्ने हो भने यसलाई हिट गर्ने हो भने अब यहाँबाट हाम्रो के निस्किन्छ? यसलाई हिट गर्ने हो भने अब यहाँबाट हामीले सजिलैसँग के निकाल्छौँ? अमोनिया निकाल्छौँ। यहाँबाट हाम्रो अमोनिया निस्क्यो, कसैलाई पनि केही डाउट नै छैन। अब त बाँकी भएको पार्टलाई जस्ताको तस्तै जोड देऊ, NH2 C double bond O double bond, मैले के लेखेँ? ओ, मैले के लेख्छु? NH NH C double bond O, मैले के लेखेँ? सी डबल बन्ड ओ, मैले के लेख्दैछु? NH2 लेखेँ, मैले के लेखेँ? NH2 लेखेँ। अब यसलाई हामीले सिम्पली के भन्छौँ रे? बाइयुरेट भन्छौँ। यसलाई हामीले सिम्पली के भन्ने हो रे नानी बाबुहरू? बाइयुरेट भन्ने हो। अब हेर, यो बाइयुरेटको काम के हो थाहा छ? यो बाइयुरेट जुन छ, बाइयुरेट भनेको याद र हामीलाई प्रोटिनमा पेप्टाइड बन्ड हुन्छ। अहिले तिमीले पढाएको छैन, क्लास 12 पुरै पढिसकेपछि थाहा हुन्छ। याद र यो प्रोटिनमा के हुन्छ? पेप्टाइड बन्ड हुन्छ भनेर जान्न पर्यो नानी बाबु। प्रोटिनमा भएको पेप्टाइड बन्ड जुन छ नि, प्रोटिनमा भएको याद गर पेप्टाइड बन्ड जुन छ, प्रोटिनमा भएको पेप्टाइड बन्डलाई डिटेक्सन गर्नको लागि हामीले के गरेको हुन्छ? यो युज गरेको हुन्छौँ। मैले यसरी लेख्दैछु नानी बाबु, ध्यान देऊ। यो कम्प्लेक्स कम्पाउन्डको हामीलाई आइयुपिएसी नेम चाहिँदैन। ओके, अब मैले तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ नानी बाबुहरू। नचाहिने कुरामा हामी टाइम वेस्ट गर्दैनौँ नानी बाबुहरू। यो बाइयुरेटको मेन काम के हो र? यो बाइयुरेट जुन छ नि, बाइयुरेटमा हेरौँ, बाइयुरेटको मेन काम भनेको it is used for detecting the, it is used for detecting the, it is used for detecting the presence of, it is used for detecting the presence of peptide bond. Peptide bond भनेको प्रोटिनमा हुने बन्ड हो। पेप्टाइड बन्ड भनेको प्रोटिनमा हुने बन्ड हो। याद यो प्रोटिनमा हुने बन्डलाई हामीले के भन्छौँ? पेप्टाइड बन्ड भन्छौँ। प्रोटिनमा हुने याद यो पेप्टाइड बन्ड हो। हामी त्यति धेरै डिटेलमा अहिले गइराख्न पर्दैन नानी बाबुहरू, यो हामीले याद गर्नु पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन खोजेको छु नानी बाबुहरू हाइब्रिडाइजेसनको बारेमा। अबको लेक्चर याद र मैले तिमीलाई सिकाउन खोज्दैछु अबको लेक्चरमा हाइब्रिडाइजेसनको बारेमा, बहुतै इम्पोर्टेन्ट छ हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। ओके, यहाँसम्म बुलेट तरिकाले बुझेको नै एकचोटि मलाई म्यासेज गर अनि म अगाडि बढ्न सजिलो हुन्छ र मलाई। हाइब्रिडाइजेसन भनेर लेखेँ, मजाले बुझेको? कसैलाई केही कन्फ्युजन छ कि छैन? छैन होला है। अब याद गर, हाइब्रिडाइजेसन भनेको छ, मजाले त्यसले बुझ, जति पढाउँछु त्यति इनफ मात्रै होइन, मोर देन इनफ हो भने बुझ। अर्ग्यानिक कम्पाउन्डको हाइब्रिडाइजेसन सिकाउन खोज्दैछु। हाइब्रिडाइजेसन भनेको छ, यो हाइब्रिडाइजेसन भन्ने कन्सेप्ट पाउलिङ एन्ड स्ल्याटर भन्ने साइन्टिस्टले दिएको हो। अब याद गर, मैले के लेखेँ? हाइब्रिडाइजेसन जुन छ, concept of hybridization was given by, concept of hybridization, concept of hybridization, concept of hybridization was given by Pauling and Slater. यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। खासमा यो हाइब्रिडाइजेसन भनेको के हो थाहा छ? हाइब्रिडाइजेसन भनेको मिक्सिङ अफ अर्बाइटल हो। के रहेछ? हाइब्रिडाइजेसन भनेको सेम वा सिमिलर इनर्जी लेभलमा हामीले अर्बाइटलहरूलाई, डिफ्रेन्ट अर्बाइटललाई मिक्स गरेर एउटा इक्विभ्यालेन्ट अर्बाइटल निकाल्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो? हाइब्रिडाइजेसन भन्ने हो। हाइब्रिडाइजेसन भनेको प्रोसेस अफ के हो थाहा छ?
Process of mixing of orbital, process of mixing of orbital, mixing of फेरि कस्तो अर्बाइटल भन्दा एटमिक अर्बाइटल भने mixing of atomic orbital, mixing of atomic orbital to form a set of, to form a set of, to form a set of, to form a set of new equivalent, new equivalent, new equivalent, new equivalent orbitals, new equivalent orbitals. यसमा हामी please confusion, new equivalent orbitals, यसमा पनि प्लिज हामी कोही पनि हामी कन्फ्युजन नहुने, न्यू इक्विभ्यालेन्ट अर्बाइटल्स। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउनु खोज्दैछु types of hybridization, types of hybridization, types of हाइब्रिडाइजेसनमा हाम्रो लेभलमा सामान्यतया चाहिने तीनटा हाइब्रिडाइजेसन हो। अहिले एकैछिनमा मैले छवटा हाइब्रिडाइजेसनको बारेमा तिमीलाई सिकाउने छु है त। यो टाइप्स अफ हाइब्रिडाइजेसन भनेको छ। टाइप्स अफ हाइब्रिडाइजेसनमा पहिला हामी एकदमै सिम्पल कन्सेप्टबाट जाउँ नानी बाबुहरू, सिम्पल कन्सेप्टबाट जाउँ। ओके, अगाडिको याद गर्नुहोस्। ओके, हेर त, यो एकैछिन 5 सेकेन्ड देखाइदिने भनेको छ अगाडिको, ओके मैले देखाइदिएको छु, अलिकता छुट्यो भनेको छ, धेरै नै छुट्यो र। ओके, टाइप्स अफ हाइब्रिडाइजेसन भनेको छ। ओके, अलि मुनि भनेको छ। ओके बाबु, ल यो याद गर। अब याद गर, टाइप्स अफ हाइब्रिडाइजेसनमा पहिला सामान याद गर, मैले के गर्दैछु भने पहिला हाइब्रिडाइजेसन सामान्यतया 3 किसिमको हुन्छ भनेर बुझ। सामान्यतया हुन त 6 किसिमको, अहिले म सुरुमा 3 किसिमबाट जाँदैछु। एकैछिनमा मैले 6 डिफ्रेन्ट टाइप अफ हाइब्रिडाइजेसनको बारेमा सिकाउन खोज्दैछु। अब हेर, एउटा भनेको हाम्रो sp3 hybridisation हो, अर्को भनेको हाम्रो के हो रे sp2 hybridisation हो नानी बाबुहरू, अर्को भनेको हाम्रो के हो रे sp2 hybridisation स्टेटमा हुन्छ, sp2, याद गरेर नानी बाबुहरू। अर्को भनेको हाम्रो के हुन्छ थाहा छ, sp hybridisation स्टेटमा हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ रे sp hybridisation स्टेटमा हुन्छ। अब हामी जाउँ पहिला सिम्पल sp3 हाइब्रिडाइजेसनबाट जाउँ। मैले के लेखेँ भने यो sp3 यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू sp3 hybridisation स्टेटमा छ भने याद र त्यसको स्ट्रक्चर कस्तो हुन्छ यसरी बुझौँ। अझ एकदम सिम्पल तरिकाबाट जाउँ। हामीले के बुझ्न पर्यो भने यो एकदम नर्मल कन्डिसनमा सिङ्गल बन्डेड कार्बन जुन छ, यो सिङ्गल बन्डेड कार्बन भनेको के हुन्छ थाहा छ? सिङ्गल बन्डेड कार्बन भनेको के हुन्छ? एसपिआई हाम्रो के हुन्छ? यो सिङ्गल बन्डेड कार्बन भनेको हाम्रो sp3 hybridisation स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड sp3 hybridisation स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर अर्थात् त्यसको जियोमेट्री, त्यसको स्ट्रक्चर अर्थात् त्यसको जियोमेट्री कस्तो हुन्छ थाहा छ? ओके, टेट्राहेड्रल हुन्छ। याद र, त्यसको स्ट्रक्चर कस्तो हुँदो रहेछ? टेट्राहेड्रल हुँदो रहेछ। त्यसको स्ट्रक्चर टेट्राहेड्रल हुन्छ। याद र, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि sp3 hybridisation स्टेटमा छ भने त्यसको बन्ड एङ्गल भनेको के हुन्छ थाहा छ? त्यसको बन्ड एङ्गल भनेको 109 डिग्री 28 मिनट अथवा कति हुन्छ थाहा छ? 109.5 डिग्री हुन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि याद गर त नानीहरू, याद र यसमा एस क्यारेक्टर अहिले एकैछिनमा तिमीहरूलाई सिकाउने छु मैले। एस क्यारेक्टर कति पर्सेन्टेज एकैछिनमा सिकाउने छु मैले। ओके, याद है त। अर्को मैले के लेखेँ भने डबल बन्डेड कार्बन लेखेँ। डबल बन्डेड कार्बन भनेको याद गर त नानी बाबुहरू, डबल बन्डेड कार्बन भनेको याद र, यो डबल बन्डेड कार्बन जुन छ यो डबल बन्डेड कार्बन भनेको याद र sp2 hybridisation स्टेटमा हुन्छ।
यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू sp2 hybridization स्टेटमा हुन्छ भने त्यसको जियोमेट्री कस्तो हुन्छ? त्यसको जियोमेट्री भनेको याद गर, ट्राइगोनल प्लानर फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ अरे? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। ट्राइगोनल प्लानर फर्ममा हुन्छ। यदि कुनै पनि कम्पाउन्ड ट्राइगोनल प्लानर फर्ममा हुन्छ भने त्यसको बन्ड एङ्गल कति हुन्छ थाहा छ? बन्ड एङ्गल भनेको कति हुन्छ? 120 डिग्री हुन्छ। यो हामीले याद गर्नु पर्यो। यस क्यारेक्टरले एकैछिनमा सिकाउने छु। यसमा हेर त, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा यदि कार्बन कार्बनको बिचमा के छ, ट्रिपल बन्ड छ भने, याद गरी नर्मल कन्सेप्ट हो क्या यो, ट्रिपल बन्ड छ भने यो के हुन्छ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भने त्यसको जियोमेट्री अर्थात् स्ट्रक्चर भनेको कस्तो हुन्छ थाहा छ? ओके, प्लानर फर्ममा हुन्छ, लिनियर फर्ममा हुन्छ, प्लानर होइन, के हुन्छ? सिम्पली लिनियर फर्ममा हुन्छ भनेर हामीले जान्न पर्यो। अब हेर त, यसको बन्ड एङ्गल कति हुन्छ नानी बाबु? यसको बन्ड एङ्गल भनेको 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यो हामीले याद गर्नु पर्यो, 180 डिग्री हुन्छ। अब यसको मैले तिमीलाई सिकाउन खोज्दैछु एसिडिक स्ट्रेन्थको बारेमा। मैले यहाँ यसरी एसिडिक स्ट्रेन्थ कम्प्यारिजन गर्न सिकाउन खोज्दैछु र यसको एसिडिक स्ट्रेन्थ, यसको मैले के लेख्दैछु भने एसिडिक स्ट्रेन्थ भनेर लेख्दैछु। यसको एसिडिक स्ट्रेन्थ हेर नानीहरू, एसिडिक स्ट्रेन्थ केसको एसिडिक स्ट्रेन्थ? अल्केन, अल्किन र अल्काइनको एसिडिक स्ट्रेन्थ हेर। पहिला सिम्पल कन्सेप्टबाट जाउँ क्या, क्लास 11 कै कन्सेप्टबाट मैले तिमीहरूलाई डोर्याउँदैछु। र यो भनेको हाम्रो के हो? इथेन हो। यो भनेको हाम्रो के हो रे? इथिन हो नानी बाबुहरू, इथिन हो। यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो इथाइन हो क्या। यो भनेको हाम्रो के रहेछ? इथाइन हो। यो भनेको हाम्रो सिम्पली के हो? इथाइन हो। यसमा पनि प्लिज कन्फ्युजन नहुने। अब हेर है त, यहाँ हामीले बुझ्न पर्ने कुरा छ। यो भनेको हाम्रो कुन हाइब्रिडाइजेसन स्टेटमा छ? sp3, single bonded carbon sp3 हुन्छ, डबल बन्डेड कार्बन sp2 हुन्छ, ट्रिपल बन्डेड कार्बन के हुन्छ? sp hybridisation स्टेटमा हुन्छ। के हुन्छ अरे? sp hybridisation स्टेटमा हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर, यसमा एस क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा याद गर्दा नानी बाबु, टोटल एस क्यारेक्टर, यसमा टोटल एस क्यारेक्टर कति पर्सेन्टेज छ थाहा छ? यसमा टोटल एस क्यारेक्टर 25% छ। अब हेर त, एउटा एस तिनवटा पी हो नि त, टोटल चारवटा क्यारेक्टर छ यहाँ। यसमा पी क्यारेक्टर कति पर्सेन्टेज छ भन त? पी क्यारेक्टर कति पर्सेन्टेज छ? याद र 100 माइनस 25 भनेपछि यसमा पी क्यारेक्टर के छ? 20, यता हाम्रो 75% नै छ। इन the same way यसमा एस क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा एस क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा एस क्यारेक्टर ओके 33.33% छ, 33.33% छ। अब हेर, यसमा अर्को पी क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा पी क्यारेक्टर भनेको 66.66% छ, 66 पोइन्ट के छ? 66% छ। इन the same way यसमा एस क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा एस क्यारेक्टर भनेको याद गर नानी बाबु, यसमा एस क्यारेक्टर 50% छ। अब हेर, यसमा यो पी क्यारेक्टर कति पर्सेन्टेज छ? यसमा पी क्यारेक्टर पनि के छ? 50% छ। अब हेर त, हामीले के बुझ्न पर्यो भने जुन कम्पाउन्डमा एस क्यारेक्टर धेरै छ त्यही मोर एसिडिक हुन्छ। भनेपछि यसको एसिडिक स्ट्रेन्थको अर्डर हेऱ्यो भने, हेर त, एसिडिक स्ट्रेन्थको अर्डर हेऱ्यो भने सबभन्दा मोर एसिडिक त के रहेछ? अल्काइन रहेछ, अल्काइन रहेछ। अल्काइन पछाडि के रहेछ? अल्किन रहेछ। अल्किन पछाडि के रहेछ? अल्काइन रहेछ। यो हामीले याद गर्न पर्यो। हामीले यहाँ के बुझ्न पर्यो भने जति धेरै एस क्यारेक्टर हुन्छ त्यति नै हाम्रो कम्पाउन्ड मोर एसिडिक हुन्छ। भने सिम्पल रिजन लेखेँ, higher the S character more is the acidic strength of the given organic compound. मैले के लेखेँ भने Higher the S character, higher the लास्टमा अल्केन हुन्छ। भेरी गुड, लास्टमा अल्केन हो, लेख्दाखेरि मिस्टेक आएको, लास्टमा अल्केन हुन्छ नानी बाबुहरू, अल्केन हुन्छ। हेर त मैले के लेखेँ, higher the S character, higher the S character, higher the S character, more is the, higher the S character, more is the acidic, higher the S character, more is the acidic strength of, more is the acidic strength of, more is the acidic strength of given organic compound. Higher the S character, more is the acidic strength of given organic compound. यो हामीले याद गर्नु पर्यो। The higher the S character, more is the acidic strength of the given organic compound भनेर लेखेँ। अब यति मात्रै होइन, हामीले के पनि बुझ्नु पर्यो भने एस क्यारेक्टर जति धेरै भयो इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि त्यति नै धेरै हुन्छ। याद र मैले के लेखेँ भने एस क्यारेक्टर जति धेरै हुन्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि त्यति नै धेरै हुन्छ। S character is directly proportional to electronegativity value. त्यसो भए याद र इलेक्ट्रोनेगेटिभिटी अर्डरको इलेक्ट्रोनेगेटिभिटी अर्डर लेख्दैछु। इलेक्ट्रोनेगेटिभिटी अर्डर सबभन्दा धेरै केसमा हुन्छ र? इलेक्ट्रोनेगेटिभिटी अर्डर सबभन्दा धेरै एसपीमा हुन्छ, त्यो पछाडि sp2 मा हुन्छ, त्यो पछाडि के हुन्छ? एसपीमा हुन्छ, sp3 मा हुन्छ। जस्तै मैले यसरी लेख्न सक्छु र नानी बाबाहरू, मैले यसरी लेखेँ CH3 CH3 CH2 double 1 CH2 CH, मैले यसरी लेख्दैछु CH triple 1 triple 1, मैले यसरी लेखेँ CH लेखेँ, के बुझाउनको लागि मैले यसरी लेखेँ CH, यसरी लेख्न पाइन्छ यो एक्सपेरिमेन्टल प्रुफ भ्यालु हो। यो ट्रिपल बन्डेड कार्बन जुन छ, यो ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नियरली कति हुन्छ थाहा छ? ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नियरली 3.25 हुन्छ। यो डबल बन्डेड कार्बन जुन छ, डबल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ थाहा छ? डबल बन्डेड कार्बनको electronegativity value nearly 2 point के हुन्छ? 75 हुन्छ। याद गर, यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नानी बाबु कति हुन्छ थाहा छ? नियरली 2.5 हुन्छ। सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी अल्काइनको छ, त्यो पछाडि अल्किनको, लास्टमा मात्रै अल्केनको छ। अब इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? Tendency to attract the electron towards itself, आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हो। यो हामीले यादै गर्नुपर्छ, अरू कुनै उपाय छैन। मैले के भनेको छु भने याद र यसमा र अर्ग्यानिक केमिस्ट्रीको केसमा मात्रै कुरा गर्दैछु। इलेक्ट्रोनेगेटिभिटीको मिनिङ के हुन्छ थाहा छ? Tendency to attract the electron towards itself, आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हो। के हो भने आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हो। यो हामीले याद गर्नु पर्यो। अब हेर है त, यदि अब हेर न नानी बाबु, तिमीहरूले यहीँनिर छ त याद गर्नुपर्ने कुरै यहीँनिर छ। यहाँ के याद गर्नु पर्यो भने यो ट्रिपल बन्डेड कार्बनले जति सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ, डबल र सिङ्गल बन्डेड कार्बनले त्यति सजिलोसँग सक्छ? सक्दैन। सबैभन्दा सजिलैसँग इलेक्ट्रोन तान्न सक्ने ट्रिपल बन्डेड कार्बनले हो। किन? यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ। इलेक्ट्रोनेगेटिभिटी भनेको tendency to attract the electron towards itself. त्यसो यो ट्रिपल बन्डेड कार्बनले यो हाइड्रोजनबाट यसरी इलेक्ट्रोन तान्यो भने, यसरी इलेक्ट्रोन तान्यो भने याद र के हुन्छ थाहा छ? यो याद र यसरी इलेक्ट्रोन तान्यो भने यहाँबाट सजिलैसँग H plus निस्किन्छ। हाम्रो कम्पाउन्डबाट जति सजिलैसँग H plus निस्किन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। ओके, मैले sp3 d1, sp3 d2, sp3 d3 सिकाउने बाँकी छ, don't worry. अब हेर है त, बन्ड एङ्गलकै कुरा गर्दाखेरि एक्जाममा सोध्न सक्ने खालको क्वेसन त हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो नि त। अब तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ नानी बाबुहरू। यसै लेखेँ मैले यहाँ, how many How many 120 degree, how many 120 degree, how many 120 degree bond angles are present in how many 120 degree bond angles are present in benzene? अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु। अप्सन ए मा लेखे 6, अप्सन बी मा लेखे 12, अप्सन सी मा लेखे 18, अप्सन डी मा लेखे 24। How many 120 degree bond angles are present in benzene ring? अब सबभन्दा सुरुमा मैले के गर्दैछु, यहाँ बेन्जिन रिङ बनाउँदैछु। बेन्जिन रिङमा कतिवटा 120, याद र कतिवटा 120 डिग्री बन्ड एङ्गल हुन्छ भनेको छ। अब हामीले यो जान्न पर्यो क्या, हामीले जान्नै पर्यो। र यसमा र मैले बनाएको छु यहाँ स्ट्रक्चर, बेन्जिनको स्ट्रक्चर बनाउँदैछु र यो बेन्जिन रिङको स्ट्रक्चर बनाउँदैछु र यो बेन्जिन रिङ भएर यहाँ बेन्जिन रिङ बनाउँदैछु। यहाँ केही पनि छैन भने बुझ्न पर्यो, यहाँ हाइड्रोजन छ भन्ने बुझ्न पर्यो, यहाँ हाइड्रोजन छ भन्ने बुझ्न पर्यो। यसमा पनि कन्फ्युजन हो, यहाँ केही पनि छैन भने हाइड्रोजन छ भन्ने बुझ्न पर्यो, यहाँ केही पनि छैन भने हाइड्रोजन छ भन्ने बुझ्न पर्यो। मैले के लेखेँ, हाइड्रोजन लेखेँ, हाइड्रोजन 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 लेखेँ। अब हेर, यो भनेको याद र बेन्जिन रिङमा त प्रत्येक ठाउँमा यहाँ के छ त डबल बन्डेड कार्बन छ। बेन्जिन रिङ भनेको के हो, डबल बन्ड हो। यो पनि त्यो सबै के हो, डबल बन्ड हो। यो सबै के हो थाहा छ, डबल बन्ड हो। हामीले यसरी याद गर्ने, डबल बन्ड हो। मैले यसरी यो डबल बन्ड हो, हामीले यसरी याद गर्नु, डबल बन्ड हो। अब हामीले यसमा के याद गर्न पर्यो भने प्रत्येक डबल बन्डेड कार्बन भनेको sp2 hybridization स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू sp2 hybridization स्टेटमा हुन्छ भने त्यसको बन्ड एङ्गल के हुन्छ, याद र 120 डिग्री हुन्छ। अब हेर, यो पनि हाम्रो याद र यो पनि हाम्रो के हो, 120 डिग्री हो, 120 डिग्री हो। यो हाम्रो कति हुन्छ, यो पनि हाम्रो 120 डिग्री हुन्छ। यो पनि हाम्रो कति हुन्छ, 120 डिग्री हुन्छ। र यो पनि हाम्रो के हुन्छ, 120 डिग्री हुन्छ। यो त एउटा सर्कल जस्तो भयो, 120, 240, 360 भयो। सर्कलको त 360 डिग्री हुन्छ नि त बन्ड एङ्गल। अब हेर न तिमीले, बेन्जिनको एउटा कार्बनमा तिनवटा 120 छ। बेन्जिनको एउटा कार्बनमा के छ अरे, तिनवटा 120 छ भने बेन्जिनको याद र छवटा कार्बनमा कतिवटा 120 हुन्छ, डाउट नै छैन नि, 18वटा के हुन्छ, 120 डिग्री हुन्छ। अब हामीले के गर्ने, 18मा टिक लाउने। हामीले एन्सर के रहेछ नानीहरू, 18मा टिक लाउने। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँ चाहिँ बुलेट तरिकाले बुझेको नि यस भन। ओके ओके, याद र बेन्जिन यसरी बुझ्न पर्यो। बेन्जिनमा याद र त बेन्जिनको याद र यो कार्बनमा के छ, तिनवटा 101 हेर त 20 छ, तिनवटा के छ, 120 छ। एउटा बेन्जिनमा तिनवटा 120 हुन्छ नि, छवटा याद र एउटा कार्बनमा तिनवटा 120 हुन्छ नि, छवटा कार्बनमा के हुन्छ, 18वटा 120 हुन्छ। सिम्पल भयो। अब मैले अर्को लेखाउन खोज्दैछु, ध्यान देऊ नानीहरू। यो भयो हाइब्रिडाइजेसन। अब याद र मैले तिमीलाई सिकाउन खोज्दैछु सबभन्दा सजिलो याद र हाइब्रिडाइजेसन निकाल्ने तरिका, डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन बाई। हामीले दुई तरिकाबाट हामीले हाइब्रिडाइजेसन निकाल्न सक्छौँ। अल्किन, अल्काइन र अल्काइनमा के भन्दैछ यहाँ तिमीले क्वेसन के आइरहेछ के चिनेर, Alkene sir alkane alkene alkyne हुँदैन, sp3 sp2 sp हुन्छ। के भन्यो तिमीले? मैले के भनेको छु भने अल्केनमा नर्मल कन्डिसनमा जहिले पनि sp3, अल्किनमा sp2, अल्काइनमा sp मात्रै है। मैले यहाँ लेख्दैछु determination of hybridization by Determination of hybridization, determination of hybridization by एउटा भनेको पाइरोल मेथड, अर्को भनेको याद गर इलेक्ट्रोन पेयर मेथड, अर्को भनेको इलेक्ट्रोन पेयर मेथड। एउटा पाइरोल मेथड, अर्को भनेको हाम्रो के अरे electron pair method. Alkyl group भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। Very good sir. sp3d sp3d2 हरू पढ्नु पर्दैन, म पढाउन लागिरहेको छु, don't worry, त्यही त पढाउन लागिरहेको छु अहिले मैले। याद र न, डबल बन्डेड कार्बन भनेको sp2 hybridization स्टेटमा हुन्छ। कुनै पनि कम्पाउन्ड sp2 hybridization स्टेटमा हुन्छ नि त्यसको बन्ड एङ्गल 120 हुन्छ। यहाँ त बेन्जिनको त प्रत्येक कार्बन डबल बन्डसँग एसोसिएट छ। अब यहाँ मैले रिफरेन्स लिएको यो 120 हो भने यो पनि 120 हो, यो पनि 120 हो, हो कि होइन? सबै 120 हो। किन सर्कलमा त 360 डिग्री हुनुपर्छ। यो 120, यो 120, यो 120 गर्दाखेरि के हुन्छ? 360 हुन्छ। यो हामीले याद गर्नु पर्यो। पाइरोल मेथडबाट हामीले कसरी याद र हाइब्रिडाइजेसन पत्ता लगाउने त? याद र नम्बर अफ, मैले एकपट्टि साइडमा नम्बर अफ पाई बन्ड लेखेँ, एकपट्टि साइडमा मैले के लेखेँ? नम्बर अफ पाई बन्ड लेखेँ, अर्कोपट्टि साइडमा मैले के लेखेँ? टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ, टाइप्स अफ, अर्कोपट्टि साइडमा मैले के लेखेँ? टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ। एउटा नम्बर अफ पाई बन्ड, अर्को भनेको मैले के लेखेँ? टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ। यसमा प्लिज हामी कन्फ्युजन हुने ठाउँ नै छैन। एकैछिन ध्यान देऊ। यदि number of pi bond 0 छ याद भने त्यो हाम्रो एसपी हाइब्रिड याद के हुन्छ भने त्यो sp3 hybridization स्टेटमा हुन्छ। यदि 1 छ भने त्यो sp2 hybridization स्टेटमा हुन्छ। नम्बर अफ पाई बन्ड 2 छ भने के हुन्छ भने त एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यसमा हामी कन्फ्युजन हुने। तिमीले के बुझ्न पर्यो? कार्बन कार्बन सिङ्गल बन्डमा सिग्मा बन्ड मात्र हुन्छ, S for single, S for sigma. Double bond छ भने तिम्रो दिमागमा सेट होस्, डबल बन्ड छ भने के हुन्छ? एउटा पाई बन्ड अर्को सिग्मा बन्ड। ट्रिपल बन्ड छ भने के हुन्छ? छेउछेउको दुईवटा पाई बन्ड बिचको एउटा सिग्मा बन्ड, छेउछेउको दुईटा पाई बन्ड बिचको एउटा सिग्मा बन्ड। यहाँ पाई बन्ड एउटा पनि छैन, 0 छ, तेरो यो sp3 हो। यहाँ पाई बन्ड एउटा छ, तेरो यो sp2 हो। यहाँ पाई बन्ड दुईटा छ, यो त्यही भएर यो के हो? sp हो। यो भनेको हाम्रो sp3 हो। यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो नानी बाबुहरू। अब याद र सबैभन्दा सजिलो तरिका सिकाउन खोज्दैछु, इलेक्ट्रोन पेयर मेथडबाट हामीले सबैभन्दा सजिलैसँग के गर्न सक्छौँ? हाइब्रिडाइजेसन निकाल्न सक्छौँ। अब हेर है त, हाइब्रिडाइजेसन निकाल्ने सबैभन्दा सजिलो तरिका भनेको इलेक्ट्रोन पेयर मेथड हो। यो मोस्ट रिलायबल मेथड हो, इलेक्ट्रोन पेयर मेथड। हामीले इलेक्ट्रोन पेयर मेथडबाट कसरी हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने? मैले एकपट्टि साइडमा इलेक्ट्रोन पेयर लेखेँ, अर्कोपट्टि साइडमा मैले के लेखेँ? टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ, टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ। याद त इलेक्ट्रोन पेयर 2 3 4 5 6 7 सम्म जाने। इलेक्ट्रोन पेयर 2 छ भने त्यो एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ, 3 छ भने sp2, 4 छ भने sp3। याद है, मैले लेख्दैछु र इलेक्ट्रोन पेयर 5 छ भने sp3d1, sp3d1, 6 आएको छ भने याद sp3d2, यो भनेको हाम्रो के अरे sp3d3। यो हेर, अब हेर, हामीले यो इलेक्ट्रोन पेयर मेथडबाट कसरी हाइब्रिडाइजेसन निकाल्ने त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा, त्यही सिकाउनु खोज्दैछु। एकैछिन कन्सेप्ट हेर अनि बल्ल बुझिन्छ। इलेक्ट्रोन पेयर जुन छ नि, इलेक्ट्रोन पेयर भनेको lone pair plus bond pair हो। Lone pair plus के हो? लोन पेयर प्लस के हो? Bond pair. Bond pair भनेको सिग्मा बन्ड हो। बन्ड पेयर भनेको के हो? बन्ड पेयर भनेको सिग्मा बन्ड हो। अब हेर, हामीले यो लोन पेयर कति बेला जिरो हुन्छ? Lone pair will be zero for lone pair, lone pair will be zero for, lone pair will be zero for positive charge. Lone pair will be zero for positive charge. Lone pair will be zero for positive charge. याद र अर्को भनेको odd number of electron, odd number of electron छ भने पनि lone pair will be zero. याद गर, यसमा if no charge, कुनै पनि चार्ज छैन भने पनि lone pair will be zero. One negative charge, एउटा नेगेटिभ चार्जको लागि, एउटा नेगेटिभ चार्जको लागि याद गर लोन पेयर will be 1। एउटा नेगेटिभ चार्जको लागि लोन पेयर will be कति हुन्छ त? लोन पेयर will be 1 हुन्छ। लोन पेयर will be कति हुन्छ? 1 हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने है, कन्फ्युजन हुने ठाउँ छैन। अब मैले यहाँ सिकाउन खोज्दैछु, ध्यान दिऊ। अब हामीले याद राख, यो इलेक्ट्रोन पेयर मेथडबाट हामीले कसरी हाइब्रिडाइजेसन निकाल्ने त्यही कुरा त मैले तिमीलाई सिकाउन खोज्दैछु। जस्तै हेर, सिम्पल कम्पाउन्डबाट जाउँ ल। म यहाँ CH4 भनेर लेखेँ, मैले यहाँ CH4 भनेर लेखेँ। यहाँ CH4 भनेर लेखेको छ भने हामीले धेरै सोचिराख्नै परेन। याद र यसको हामीले इलेक्ट्रोन पेयर निकाल्ने, हाइब्रिडाइजेसन निकाल्ने, हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने सबैभन्दा, हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने सबैभन्दा बेस्ट मेथड भनेको इलेक्ट्रोन पेयर मेथड हो। अब हेर, यसमा पहिला हामीले के गर्ने, लोन पेयर निकाल्ने। कुनै पनि चार्ज छैन भने lone pair will be zero, lone pair will be zero. याद र सिङ्गल बन्छ नि सिग्मा बन्ड, कतिवटा सिग्मा बन्छ? एउटा, दुईटा, तिनवटा, चारवटा। सेन्ट्रल एटममा टाँसेको सिग्मा बन्ड हेर्ने, सेन्ट्रल एटममा टाँसेको सिग्मा बन्ड। बन्ड पेयर भनेको नम्बर अफ सिग्मा बन्ड हो। नम्बर अफ सिग्मा बन्ड कति छ? 4 छ। लोन याद र इलेक्ट्रोन पेयर भनेको lone pair plus bond pair हो। इलेक्ट्रोन पेयर कति आयो नानीहरू? इलेक्ट्रोन पेयर धेरै सोचिराख्ने परेन, 4 आयो। इलेक्ट्रोन पेयर 4 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ? sp3 hybridisation स्टेटमा छ। यो भयो। अर्को मैले लेखेँ CH3 CH2+ लेखेँ। अब चार्ज आयो, कार्बोक्याटायनको पालो आयो। अब यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? एकदमै सजिलो तरिकाले सिकाउन खोज्दैछु। मैले यसरी लेखेँ CH3। अब हेर त मैले यसरी लेख्दैछु यहाँ, यो CH2 प्लसलाई यसरी लेखेँ मैले H लेखेँ, मैले के लेखेँ? H लेखेँ, मैले के लेखेँ? पोजिटिभ चार्ज लेखेँ। अब हामीले जहिले पनि सेन्ट्रल एटमको निकाल्ने हो, जहिले पनि सेन्ट्रल एटमको निकाल्ने हो। यसमा हेर नानी बाबु, यसमा lone pair will be zero for positive charge. Positive charge छ भने लोन पेयर के हुन्छ? जिरो हुन्छ। अब हेर, बन्ड पेयर भनेको नम्बर अफ सिग्मा बन्ड, एउटा, दुईटा, तिनवटा सेन्ट्रल एटममा हेर्ने। बन्ड पेयर कति छ? बन्ड पेयर भनेको number of sigma bond, number of sigma bond कतिवटा छ? तिनवटा। सिन्स इलेक्ट्रोन पेयर कति आयो? इलेक्ट्रोन पेयर 3 आयो। यदि इलेक्ट्रोन पेयर 3 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? यो भनेको हाम्रो sp2 hybridisation स्टेटमा हुन्छ। यो के हुन्छ अरे? sp2 hybridisation स्टेटमा हुन्छ। अर्को मैले के sp2 hybridisation स्टेटमा हुन्छ। अर्को मैले के लेखेँ? CH3 लेखेँ। हेर्दा CH3 लेखेँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। मैले यसरी लेखेँ C double one, मैले के लेखेँ? CH2 लेखेँ, मैले CH2, मैले के लेखेँ? CH minus लेखेँ। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? धेरै सोचिराख्ने परेन, थोरै मोडिफाइड गरेर लेखेँ मैले, थोरै मोडिफाइड गरेर लेखेँ मैले। CH, मैले के लेखेँ? यसरी H लेखेँ, मैले माइनस चार्ज लेखेँ। याद र याद र लोन पेयर, एउटा नेगेटिभ चार्जको लागि लोन पेयर 1 हुन्छ, एउटा नेगेटिभ चार्जको लागि lone pair will be 1। Bond pair भनेको नम्बर अफ के हो? Sigma bond around the central atom. Number of के रहेछ?
Sigma bond around the central atom. जस्तै याद यो sigma bond, single bond sigma bond हो, डबल बन्ड छ भने एउटा पाइ बन्ड अर्को सिग्मा बन्ड हो। टोटल सिग्मा बन्ड कति छ? दुईटा छ। इलेक्ट्रोन पेयर कति आयो? इलेक्ट्रोन पेयर 3 आयो। इलेक्ट्रोन पेयर 3 आयो भने धेरै सोचिराख्नै परेन त। यो हाइब्रिडाइजेसन कुन स्टेटमा भयो? sp2 hybridisation स्टेटमा भयो। यो के भयो? sp2 hybridisation स्टेटमा भयो। अब धेरै सोच्नै पर्दैन, मलाई बताइदेऊ यो CH3- कुन हाइब्रिडाइजेसन स्टेटमा छ? यो CH3- मलाई बताइदियो नानीहरू कुन हाइब्रिडाइजेसन स्टेटमा छ र म त्यो सिकाउन खोज्दैछु। र यसमा lone pair will be 1 for 1 negative charge. 1 negative चार्जको लागि lone pair will be 1। अब त मैले के लेखेँ? बन्ड पेयर। बन्ड पेयर कति हुन्छ? Bond pair will be 3। हेर्दा सिग्मा बन्ड हेर्ने, अरू केही हेर्ने होइन। मैले के लेखेँ? 3 लेखेँ। यसमा हेर नानीहरू इलेक्ट्रोन पेयर कति आएको छ? इलेक्ट्रोन पेयर धेरै सोचिराख्नै परेन। इलेक्ट्रोन पेयर कति आएको छ? 4 आएको छ। इलेक्ट्रोन पेयर 4 आयो भने त यो कुन हाइब्रिडाइजेसन स्टेटमा भयो? sp3 hybridisation स्टेटमा भयो। यहाँसम्म बुलेट तरिकाले बुझेको नि यस भन नानीहरू। आजको लेक्चर मजाले बुझेको नि यस भन त। कतिको इफेक्टिभ भयो? कन्सेप्ट कतिको लिएर त लिएको छ, कन्सेप्ट कतिको बुझाएको छ भन त। मजा आयो पढ्नलाई? फुल माइन्ड कन्सन्ट्रेट गरेर हेरेको छ भने सबै बुझिरहेको छ होला। Very good. हामीले जहिले पनि सेन्ट्रल एटममा मात्र हेर्ने, अरूमा हेर्ने, सेन्ट्रल एटममा मात्र हेर्ने। यो सेन्ट्रल एटममा हेर्ने क्या, हामीलाई जुनमा चार्ज आएको छ त्यो हेर्ने हो क्या, जुनमा चार्ज आएको छ त्यो हेर्ने हो। कुन चाहिँ CH3C is not main भने कुनमा भने CH3C भनेको यसमा यो हेर्ने कि जहिले पनि चार्ज भएको हेर्ने, चार्ज भएको हेर्ने, चार्ज भएको हेर्ने, अरू हेर्ने होइन। अड नम्बर अफ इलेक्ट्रोनको इक्जाम्पल दिन सक्नु, okay odd number of electron यस्तो हुन्छ लिएर अड नम्बर अफ इलेक्ट्रोन भएको दिन सकिहालिन्छ नि इक्जाम्पल, दिन नसक्ने भन्ने हुन्छ र लिएर कार्बन लेखेँ मैले, यसरी लेख्ला ल अड नम्बर अफ इलेक्ट्रोन यसरी लेख्ला। यहाँ अड नम्बर अफ इलेक्ट्रोन छ, यहाँ के छ? हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। यसमा lone pair will be 0, याद र बन्ड पेयर भनेको छ, बन्ड पेयर भनेको 3 हुन्छ। यसमा इलेक्ट्रोन पेयर कति हुन्छ? इलेक्ट्रोन पेयर 3 हुन्छ। इलेक्ट्रोन पेयर 3 भयो नि यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2 मा हुन्छ। ओके, यो sp3 d3 हरू भनेको हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीको लागि हो। जस्तै sp3d भनेको PCl5 मा, sp3d भनेको PCl5 मा हुन्छ। याद र sp3d2 SF6 मा हुन्छ। याद र sp3d3 चाहिँ हाम्रो IF7 मा हुन्छ, त्यो पछाडि डिस्कसन गरौँला। एस क्यारेक्टर भनेको छ, यसरी निकाल्ने र कसरी निकाल्ने क्यारेक्टर भनेको होइन, ल्याएर एस एउटा, एस एउटा छ, पी कतिवटा छ? तिनवटा छ, 4 आएको छ। यो टोटल हामीले 100 मानौँ, 100लाई तिमीले के गर 4ले डिभाइड गर, कति आयो? 25 आयो। एस भनेको 25% भयो, पी भनेको हाम्रो के भन त 75% भयो। यसरी निकालेको। यसलाई बराबर भाग लाउने के, सबैलाई 100 हेर्दा 100 लिग, सबैलाई रिफरेन्स 100% लिग, रिफरेन्स त जहिले पनि पर्सेन्टेज 100 लिगिन्छ। कतिवटा क्यारेक्टर छ टोटल? तिनवटा प्लस एउटा, तिनवटा पी एउटा एस भनेपछि हाम्रो के भयो? 4 भयो। डिभाइड 25, एउटा एसलाई 25, तिनवटा पीलाई 3 इन्टु 25। बुझ्यो बाबु नानीहरू? एस क्यारेक्टर हेर्ने, पी क्यारेक्टर हेर्ने होइन, एस क्यारेक्टर हेर्ने, पी क्यारेक्टर हेर्ने होइन। CH4 मा लोन पेयर कसरी 0 भएन छ? एकचोटि यहाँ हेर न राम्रोसँग, के भनेको छ? CH4 मा कुनै चार्ज छ? यहाँ एकचोटि हेर, lone pair will be 0 per lone pair 0 के केसको लागि हुन्छ?
यदि पोजिटिभ चार्ज आएको छ, अड नम्बर इलेक्ट्रोन छ, नो चार्ज छ भने यहाँ कुनै चार्ज आएको छ र? आएको छैन नि त। बुझ्यौ राहुल? ल, आजको लेक्चर मैले यहीँ गर्दैछु। Okay, thank class, have a good time, stay bye. Okay, bye bye all.